हजुर भन्नु न।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी।
अब विकास र समृद्धिको कुरा गरौँ। हाम्रो देशमा छ नि विकासको युग सुरु भयो भनेर राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भन्नुभएको छ, त्यो सम्भव हो? अब
अब गर्नै पर्छ, त्यसको विकल्पै छैन।
होइन, विकल्प छैन, तर आधार के छ भन्नुहोस् न।
आधार भनेको त अब प्रमुख कुरो त के छ भने 7 दशकदेखिको राजनीतिक रूपमा जुन विभिन्न समस्याहरू थियो त्यो समाधान भएको छ। निर्वाचन पनि सबै सकिया छ। अब स्थानीय तहदेखि लिएर केन्द्रसम्म जनताले छानेका प्रतिनिधिहरू छन् र उनीहरूले जनताको बीचमा कबुल गरेका छन् समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल, समतामूलक नेपाल निर्माण गर्छौँ भनेर त्यो गरेका छन्। त्यो पुरा गर्नको निम्ति भएका साधन स्रोतलाई अधिकतम सदुपयोग गर्दै, दुरुपयोग हुनबाट बचाउँदै आफूसँग भएको प्रविधि क्षमता, व्यावसायिक कुशलता र स्रोत साधनलाई अधिकतम प्रयोग गर्दै अन्तर्राष्ट्रिय मित्र शक्तिहरू राष्ट्रहरूसँग समेत पनि अब यो विकासका निम्ति साझेदारी खोज्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू अगाडि बढ्या।
अब पार्टी एकताको कुरा गरौँ, एमाले र माओवादी केन्द्रको बीचमा एकता हुँदैछ, तर प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि मसँग पनि भन्नुभएको छ अन्तर्वार्तामै, नेपाली बहसमै बराबरीको सिद्धान्तमा एकता हुनुपर्छ, गर्नुपर्छ, त्यो सम्भव छ?
हजुर, त्यो सम्भव छ। अब चाहिँ मुख्य कुरो अब दुई पार्टी बीचको एकता गर्ने कुराहरू यो लामै प्रोसेस भइसकेका छ। केही केही कुराहरू मिल्न बाँकी छन्, त्यस पनि अगाडि बढिराखेका छ र सबै संस्थात्मक र सैद्धान्तिक दुवै क्षेत्रमा करिब करिब 95% कुराहरू टुङ्गो लागिसकेका छ र बाँकी कुराहरू एक दुई दिनमा टुङ्गो लाग्छ।
त्यसो भए महाधिवेशन पछिको कुरा गर्दाखेरि अहिलेको अवस्थामा सैद्धान्तिक विवाद छ, सङ्गठनात्मक विवाद पनि छ, त्यसको समाधानको चाहिँ थलो चाहिँ महाधिवेशनै हो त। अब
हजुर, अब जे जति अहिले टुङ्गो लाग्न सकेन भने अब यो एकता महाधिवेशन जुन पछि हुन्छ त्यसमा चाहिँ बाँकी कुरा टुङ्गिन्छ।
बाँकी कुरा टुङ्गिन्छ। उसो भए आलो पालोको नेतृत्वमा पनि कुरा आएको छ नि, त्यो चाहिँ साँच्चीकै
होइन, त्यो विषय छैन। त्यो तपाईँले
होइन, सरकारमा छ नि आलो पालोको कुरा पनि आएको छ नि,
होइन, आलो पालो भन्ने कुरै भएन। पार्टी एउटै भइसकेपछि, अब एउटै पार्टी भइसकेपछि चाहिँ मैले सुरुमा पनि तपाईँको मिडियामा मैले भनेको छु, पार्टी एकता गर्दाखेरि हतारमा गर्ने र पछि पस्ताउने होइन। पार्टी एकता गर्दाखेरि भनेको पानी मिसिएको जस्तो, यसरी चाहिँ दुईटा गिलासको सफा पानी मिसाउँदाखेरि फेरि उस्तै अलग अलग पार्न सकिँदैन, त्यही ढङ्गले एकता गर्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यही अनुसारको कुराकानीहरू पनि भइराखेका छ। अब चाहिँ एउटै पार्टी भइसकेपछि को के आलो पालो भन्ने प्रश्नै आउँदैन नि।
आलो पालोको कुरा आउँदैन। प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली नै 5 वर्षसम्म हुनुहुन्छ।
त्यो होइन, त्यो एउटै पार्टी भइसकेपछि कसको आलो पालो भन्ने, एउटै पार्टी भइसकेपछि त प्रचण्डजी पनि नेता हुनुहुन्छ, अरू पनि नेता हुनुहुन्छ, केपी ओली अध्यक्ष हुँदै हुनुहुन्छ भन्दाखेरि अब यो विषयमा आउँदा
अब होइन, महाधिवेशन पछि पनि केपी शर्मा ओली पनि अध्यक्ष पनि बन्ने पार्टीको होइन, एकीकृत पार्टीको अध्यक्ष पनि केपी शर्मा ओली नै बन्ने अनि प्रधानमन्त्री पनि उहाँ नै बन्ने
होइन, ठिक छ, त्यो दुवैजना अध्यक्ष बन्ने कुरो पनि आइरहेछ, त्यो पनि हुनसक्छ। सहमतिबाट यी दुवै कुराहरू हुन सक्छन्।
होइन। सहमतिको कुरा तपाईँले गर्नु भएको छ, तर प्रचण्डले के सङ्केत गर्नु भएको छ नि मसँग पनि, यदि सहमति भएन भने दुर्घटना पनि हुन सक्छ, त्यसरी हामी होसियारी पूर्वक काम गर्नुपर्छ भन्ने उहाँको तर्क आएको छ नि।
हजुर, के भन्नु के भएन भने
यदि कुरा मिलेन, बराबरीमा चाहिँ पार्टी एकता भएन भने चाहिँ केही समस्याहरू आउन सक्छ, दुर्घटना पनि हुन सक्छ भन्ने सङ्केत पनि गर्नुभएको छ।
होइन, त्यो उहाँले बराबरी भन्नुभएको के हो भन्दाखेरि चाहिँ सैद्धान्तिक, वैचारिक, व्यावहारिक क्षेत्रमा दुवैको सम्मान हुनुपर्छ भन्ने बराबरी भनेको चाहिँ सिट सङ्ख्या भन्नुभएको होइन। उहाँले सिट सङ्ख्याको कुरो पनि आएको होइन अहिले। त्यो योग्यता अनुसार अगाडि बढ्ने कुरो भइहाल्छ। त्यसमाले बराबरी भनेको सम्मानजनक भनेको एउटा चाहिँ तल एउटा माथि भन्ने कुरो होइन, एउटा तल माथि भन्ने कुरो होइन। र त्यसको तात्पर्य के हो भन्दाखेरि चाहिँ जुनसुकै राजनीतिक दलको बीचको एकता गर्दाखेरि पनि एकले अर्कालाई सम्मान गर्ने आधार चाहिँ सम्मानजनक समान सम्मान हुनुपर्छ। एउटाले सम्मान गर्नुपर्ने, एउटाले गर्नु नपर्ने भन्ने कुरो हुनु हुँदैन भन्ने अर्थमा उहाँले भन्नुभयो।
त्यस भए तपाईँहरू मिलाउनुहुन्छ, व्यवस्थापन गर्न सक्नुहुन्छ।
अगाडि बढिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुँदैछ 23 गतेबाट, एजेन्डा तय भयो,
हजुर,
एजेन्डाहरू बनाउनु भयो, कुन कुन विषयमा कुरा गर्ने भारतसँग भनेर।
अब त्यसमा मुख्य कुरो मैले बुझेको भनेको अहिलेको सद्भाव भ्रमण हो। यो दुई देश बीचको हार्दिकतालाई, किनभने 1880 किलोमिटर सिमाना जोडिएको दुई देश, त्यसपछि गएर चाहिँ अब सामाजिक सांस्कृतिक हिसाबले पनि पारस्परिक जनता जनता बीचमा सम्बन्ध भएको देशको बीचमा पारस्परिक सम्मान, पारस्परिक हार्दिकता, पारस्परिक विश्वास, एकले अर्कालाई सम्मान गर्ने वातावरण बनाउनु पर्दछ। हो, त्यसको निम्ति मुख्य काम हुन्छ। अरू कुरो भनेको विगतमा भए गरेका सम्झौताहरू र कार्यान्वयनमा ढिलासुस्ती भएका कुरालाई अगाडि बढाउने कुराहरू पनि होलान्।
जस्तो पञ्चेश्वर होला, के अरे होला, त्यसपछि गएर चाहिँ यो अप्पर कर्णालीको कुरो होला, त्यसपछि गएर यता पूर्वतिरको चाहिँ शङ्कर सभाको आयोजना होला। यी तमाम आयोजनाहरू लगायतका अब टुङ्गो लागेको गति नलिएको अवस्था छ। यसलाई अगाडि बढाउने, किन व्यापार घाटा तपाईँले हेरिहाल्नुभयो, 7 महिनाको व्यापार घाटा 6 खर्ब 13 अर्ब व्यापार घाटा भएको मध्ये भारतमा मात्रै 4.5 अर्ब के अरे को व्यापार घाटा छ। अब 4.5 खर्बको व्यापार घाटा छ भन्दाखेरि यो व्यापार घाटा भनेको चाहिँ यहाँ उत्पादन बढ्ने बित्तिकै त्यो चाहिँ न्यून हुँदै जाने हो।
केशव बरालजी, अर्थमन्त्रीले जुन किसिमको श्वेतपत्र जारी गर्नु भएको छ तपाईँलाई थाहा छ, युवराज खतिवड़ाले।
उत्पादन बढाउने कुरामा चाहिँ रोकेर राख्नु भएन, जिम्मा लिने रोकेर राख्ने खालको कामहरू पनि विगतमा भएका छन्, त्यस्तो हुनु भएन भन्ने कुरा हो।
केशव बरालजी, सङ्कटमा अर्थमन्त्रीको परीक्षा तपाईँलाई थाहा छ, अर्थमन्त्रीले जुन किसिमको श्वेतपत्र जारी गर्नु भएको छ नि, आर्थिक स्थिति हेर्दाखेरि डामाडोल हुँदैन देशको अब?
हजुर हजुर, होइन, यो श्वेतपत्र भनेकै के हो भन्दाखेरि अहिलेको तस्विर खिच्ने हो। अहिले यतिखेर नेपालको इकोनोमीको हालत के छ भन्ने कुरो तस्विर खिच्ने हो। त्यसो भन्दा चाहिँ आत्तिनु पर्ने र अब देश चाहिँ चौपट हुन्छ क्यारे, अगाडि बढ्न सक्दैन क्यारे भनेर निराशामा जाने कुरो होइन। बिमारी पत्ता लागेपछि कुनै पनि मान्छेको चाहिँ रोग पत्ता लाग्नु भनेको आधा उपचार हुनु भनिन्छ। भन्दाखेरि देशको अर्थतन्त्रभित्रको समस्या चाहिँ सबै नेपालीले बुझ्नु पर्यो। यसमा चाहिँ असन्तुष्टहरूले पनि बुझ्नु पर्यो, सन्तुष्टहरूले पनि बुझ्नु पर्यो, सत्तापक्ष प्रतिपक्षले बुझ्नु पर्यो। यो अवस्थाबाट समृद्ध नेपाल निर्माण गर्नु प्रत्येक नागरिकको दायित्व भएको हुनाले यो समस्या यहाँ छ, यसलाई हल गर्नको निम्ति तपाईँ हामी सबै हातमाल गरेर अगाडि बढ्नु भन्ने अर्थलाई अगाडि बढाउने गरी यो श्वेतपत्र जारी भएको हो।
Thank you so much Keshav Baralji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद छ।
जी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर भन्नु न।